बाँच्नु छ त यो कहानी सुन्नुहोस्। एउटा 6 वर्षको बच्चा आफ्नो 4 वर्षकी सानो बहिनीको साथमा बजार गइरहेको थियो। अचानक उसलाई लाग्यो कि उसको बहिनी पछाडि नै छुटिन्। ऊ रोकेर पछाडि फर्केर हेर्छ। त्यहाँ देख्यो कि उसको बहिनी एउटा खेलौनाको दोकानको अगाडि उभिएर खेलौनालाई हेरिरहेको थियो। उसको पछाडि दाइ आउँछ र बहिनीलाई सोध्छ, केही चाहिन्छ तिमीलाई? बहिनी गुडियालाई देखाउँछे। दाइ उनको हात समाउँछ। एउटा जिम्मेवार ठुलो दाइ जसरी नै त्यो गुडिया दिन्छ। बहिनी धेरै खुसी हुन्छ। पसले यो देखेर आश्चर्यचकित हुन्छ। अब त्यो बच्चा बहिनीलाई लिएर काउन्टरमा गएर पसलेसँग सोध्छ, सर, कति हो गुडियाको मूल्य? पसले एउटा इमान्दार व्यक्ति हुन्छ। उसले जीवनमा धेरै उतार चढाव भोगेको हुन्छ। माया अनि आफ्नोपनसँग बच्चालाई सोध्छ, भन बाबु, के दिन सक्छौ? बच्चा आफ्नो खोल्तीबाट सबै चिज निकालेर दिन्छ, जो उसले त्यहाँ आउनुभन्दा पहिला बहिनीसँग खोलाको किनारामा छानी छानी गट्टा लिएर आएको थियो। पसले सबै पैसा जसरी गन्न थाल्छ। गट्टा गनेर पसले बच्चालाई हेरिरहन्छ अनि बच्चाले भन्छ, सर, किन नबोल्नु भएको, किन कम छ र? पसले, होइन होइन, यो त गुडिया आउने भन्दा भन्दा नै बढी छ, म बढी भएको फिर्ता गर्छु। त्यति भनेर चार राखेर अरू फिर्ता दिन्छ। बच्चा धेरै खुसी भएर गट्टा राख्छ र बहिनीलाई लिएर जान्छ। यो सब त्यही काम गर्ने कामदारले देखिरहेको हुन्छ। उसले आश्चर्य मानेर पसलेलाई सोध्छ, मालिक, यति महँगो गुडिया तपाईँले चार गट्टामा दिनुभयो? पसले हाँसेर भन्यो, हाम्रो लागि त गट्टा हो, तर त्यो 6 वर्षको बच्चाको लागि त अति मूल्यवान हो। अब यति सानो उमेरमा उसलाई थाहा छैन कि पैसा के हो भनेर, तर जब ऊ ठुलो हुन्छ तब उसलाई याद आउँछ कि उसले गट्टा दिएर बहिनीको लागि गुडिया किन्यो भनेर। तब उसलाई मेरो याद पक्का आउँछ। ऊ सोध्छ कि यो देशमा राम्रो मान्छेले भरिएको छ। त्यही कुराले उसको मनमा सकारात्मक सोच बढ्न थाल्छ, बढ्न मद्दत गर्छ र ऊ पनि राम्रो मान्छे बन्ने प्रेरित हुन्छ।